घोडा बटार, घोडा बटार, बटार, बाइक बटार, बाइक बटार, घोडा बाइक बटार। ए ओ भाइको बाइक तात्यो, धुवाँ आइरहेछ कहाँबाट? तिम्रो बाइक पुरा तात्तिरहेछ। गयो गयो, पावर पावर, बटारो बटारो बटारो, गयो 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 गयो, बटारो बटारो बटार बटार, घोडा बटार, घोडा बटार बटार, घोडा बटार बटार, गयो गयो गयो, नाइ भाइ गयो उकालो, घोडाले रन्कायो।
यो चाहिँ टर्बो हो, फेरि टर्बो दाइ, टर्बो।
डिस्क प्याडमा टर्बो, यो चाहिँ सिधै टर्बो।
यो चाहिँ फेरि यसले 200 सिसीलाई 250 बनाउँछ दाइ,
यसले सिधै सिधै 200 सीले कति फाल्छ अरे भाइ यसले?
250, 250।
250। सो यहाँ विली सुली गइसक्यो गाइस, देख्नुहुन्छ विली विली गइसक्यो बाइकमा। यहाँ निशान भाइले यही विली हानेर चेचिस बस्ती वेल्डिङ गर्नु पर्यो। त्यही हो गाइस, हम कभी नहीं सुध्रेंगे, हामी यस्तै हो। यहाँ विली जाएछ गाइस, हेर्नु यहाँ चाहिँ लङ जान्छ अब। ओए दामी गयो यो विली चाहिँ, विली बब्बाल गइरहेछ भाइ।
यो व्हिली कस्तो गइरहेछ?
अहिले चाहिँ लङ हान्ने भइसक्यो यार तिमीले।
आफ्टर लङ टाइम है दाइ, त्यही पनि
आफ्टर लङ टाइम भाइको आफ्नै बाइकमा दामी दामी गइरहेछ विली।
अहिलेसम्म नि बाइक भए त यहाँ कस्तो पर्फेक्ट
तिम्रो त पर्फेक्ट भइसक्यो अहिले त, दामी लङ गइरहेछ नि तिम्रो विली त। लफडा छ लफडा, सङ्घर्ष दह्रो भइरहेछ यहाँ दामी भाइ। समस्या भयो यार, बाइकै स्टार्ट भएन गाइज यार। So hello guys, it's me Sujay back with another vlog. So आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा हाम्रो निशान भाइको बाइक फिटिङ गर्न जाँदैछौँ हामी। भाइको बाइक निकालिसक्यौँ हामी लेथबाट, अब चाहिँ फिटिङ गर्न जानुपर्ने हुन्छ। सो हामी सुन्दरी जलतिर जान्छौँ होला आज भाइको बाइक फिट गर्नलाई। सो हामीसँग यहाँनिर नाबी भाइ
फिटिङ गर्न होइन दाइ, बाइक फिट भइसकेको छ, तर अलिअलि बनाउनु पर्ने छ अझै।
बाइक फिट आज
फुल मेन्टेनेन्स चाहिँ हान्नुपर्ने छ, साइलेन्सरहरू प्वाल पार्नुपर्ने छ, अलिकति एक्जस्ट भन्दा पनि आवाज अलिक दामी चाहियो नि त हामीलाई, होइन कि के हो?
हल्का चाहिन्छ त्यति त हामीलाई। सो गाइस जुगाडहरू हेर्नु, यहाँ हामीले यहाँ पनि प्लग स्लग हालिसकेको छौँ है डिस्क प्याडमा।
प्लग स्लग। यो चाहिँ टर्बो हो, फेरि टर्बो दाइ, टर्बो।
टर्बो, यो चाहिँ सिधै टर्बो।
यो चाहिँ फेरि यसले 200 सिसीलाई 250 बनाउँछ दाइ,
यसले सिधै सिधै 200 सीले कति फाल्छ अरे भाइ यसले?
250, 250।
250। सो गाइस सुनिसक्नुभयो तपाईँहरूले। अब आज हामीले के के हुन्छ हेर्नुपर्ने हुन्छ भाइको बाइकमा मर्मतको कार्यक्रमहरू। सो यहाँ हाम्रो घोडा Sahil TV is here as well,
म चाहिँ आज हाम्रो नाइ भाइलाई सपोर्ट गर्न यसो साथ दिन जाँदैछु उसको बाइक बनाउनलाई चाहिँ होइन। साथ सपोर्ट पनि चाहियो।
पैसा पुगेन भने दाइहरूले सपोर्ट हान्ने।
पैसामा चाहिँ अलिक सक्दिनँ म, तर साथ चाहिँ म एकदम दिन्छु 100% छ।
साथ भरपूर्ण छ। सो गाइज ल यति भन्दै अब हामी मोटो भ्लगमै भेट्नुपर्ने हुन्छ। म बाइकको यसरी भन्दा नि म माथि पुगेर सिनेमेटिकै देखाउँछु है त बाइकको। सो गाइज ल अब हामी मोटो भ्लगमै भेट्नुपर्ने हुन्छ है त। सो गाइज ल all set, we are ready to go है। ल आज चाहिँ हामी तिनवटा बाइकमा सोलो सोलो जाँदैछौँ। हाम्रो नाभी भाइको बाइक बनाउनु है गाइज। आज चाहिँ नाभी भाइको बाइक दामी बनाउनु पर्ने हुन्छ आज। अब अस्ति भाइको बाइकको हाम्रो भाइले विली हान्दा हान्दै चेचिसै भाँचेको थियो क्या बाइकको ड्युकको। सो त्यही चेचिस बाङ्गेको भाँचेको भएर लेथबाट अस्ति बाइक चाहिँ निकाल्यौँ हामीले, वेल्डिङ सेल्डिङ सबै भइसक्यो चेचिसको। अब आज बाइकको हल्का भनौँ न, अब फिटिङहरू राम्रोसँग भएको छैन। चेचिस खोल्दा त अब चेचिस बनाउँदा फेरि सबै खोल्नुपर्छ नि त बाइकको सबै कुरा, ट्याङ्की स्याङ्की, बाइक पुरै नाङ्गै बनाएरै अनि चेचिसको वेल्डिङ हुन्छ। त्यही भएर चाहिँ बाइक पुरै नाङ्गो भएको थियो अनि फिटिङ गर्दाखेरि मजाले फिटिङ भएन यहाँ हाम्रो आरआरमा गर्दा। सो हामी चाहिँ आज अब सुन्दरी जल गएर बाइकलाई टन्च बनाउन चाहेको छौँ निशान भाइको। सो गाइज के के हुन्छ आज हामीले हेर्नुपर्ने हुन्छ है त। केटाहरू चाहिँ रन्किसके, म बिस्तारै जाँदैछु। सो हामी चाहिँ सोलो सोलो राइडमा तिनजना छौँ आज गाइज। ल है साहिल छ यहाँ, हाम्रो नाभी भाइ रन्केर जाएछ नाभी भाइ। आज अरूभन्दा नि निशान भाइ चाहिँ एक्साइटेड छ नि त। निशान भाइको बाइक धेरै पछि निस्केको छ अब हाम्रो वर्कसपबाट, भाइको बाइक थन्केको थियो धेरै पछि आफ्नै बाइकमा छ आज चाहिँ भाइ। त्यही भएर भाइ चाहिँ एकदम एक्साइटेड छ हामीभन्दा पनि। अब हामी पनि अनि भाइलाई यसो अब होइन सपोर्ट गरिदिनलाई चाहिँ हामी जाएछौँ सुन्दरी जलमा भाइको बाइक बनाउनलाई। भाइलाई यसो अलिकति सपोर्ट हुन्छ भनेर दाईहरू पनि गइदिएको आज भाइसँग बाइक बनाउनलाई। सो गाइज के के हुन्छ अगाडि हेर्दै जाउँला नि है। So river side cafe and food चलाइसक्यो। हाम्रो कपन एरिया पनि ठुलो छ नि गाइज, कपनमा पनि सबै कुरा छ नि। सो गाइजहरू कतिजनाले अस्ति उत्सवको इभेन्टको बारेमा सोधिरहनु भएको थियो मलाई। सो मलाई चाहिँ चित्त बुझेन उत्सवको इभेन्ट यार। दोस्तले इन्भिटेसन त पठायो, तर इन्भिटेसन पठाएर उहाँ स्पटमा पुगेपछि चाहिँ बेइज्जत भयो क्या। त्यस्तो चाहिँ गर्नु भएन है गाइज, कि इन्भिटेसनै नपठाउनु होइन, इन्भिटेसन पठाएपछि एटलिस्ट मेन्सन गरिदिनु पऱ्यो नि त। तिमीलाई इन्भिटेसन पठाएँ त्यही पनि टिकट चाहिँ चाहिन्छ है भनेर हामीलाई एउटा छुट्टै मेन्सन गरेर लेख्दा पनि हुन्थ्यो त्यही इन्भिटेसनमै। इन्भिटेसन आयो, हामी गयौँ, तर उहाँ गएपछि चाहिँ के भयो भन्दा एन्ट्री फी चाहियो, अब टिकट चाहियो भन्ने जस्तो कुरा आयो।
सो त्यो चाहिँ अलिकति ब्याड नराम्रो लाग्यो गाइज। सो आरआर मेसिन्स आइसक्यो यहाँ। हामी चाहिँ आज यहाँ होइन, हामी चाहिँ यहाँबाट बनाउनु नसकेर अब हामी सुन्दरी जल जाँदै हो भाइको बाइक फिट गर्नुलाई। आरआरबाट बनेन भाइको बाइक। सो यहाँ विली सुली गइसक्यो गाइज, देख्नुहुन्छ विली गइसक्यो बाइकमा। यहाँ राइडर हो नि हाम्रो भाइ पनि, निशान भाइ पनि रेस गर्छु भन्दैछ। सो भाइलाई चाहिँ हामीले सपोर्ट गरिदिनु पर्ने हुन्छ एकदमै। निशान भाइले रेस खेल्यो भने चाहिँ ढुक्क सुजय दाइले चाहिँ ल फुल सपोर्ट छ निशान भाइलाई है। तर भाइले जे होस् रेसमा जानु पर्यो, रेसमा गयो भने दाइहरूले सपोर्ट छ भाइलाई। ओ गाइज मिठो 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 है, नाइ भाइले पनि लङ हान थालिसक्यो अब चाहिँ विली दामी। ल गाइज एउटा लाइक चाहिन्छ यो विलीलाई चाहिँ। साहिल नियो पनि फर्ममा छ गाइज, सबजना उठेर गाइजहरू हामी आज। सो मैले अस्तिको लास्ट भ्लगमा भनेको थिएँ त्यो एनएससँग लास्ट भ्लग हुन्छ भनेर, त्यो लास्ट भ्लग नै भयो एनएससँग। अब मैले नयाँ राइड आइसकेको छ मेरो। सो मेरो राइड कस्तो लाग्यो गाइजहरूलाई do comment है। मजाले देखाउनु चाहिँ पाएको छुइनँ मैले। अब माथि सुन्दरी जल गयो, म सिनेमेटिक देखाइदिन्छु है त मेरो राइडको। माथि सुन्दरी जलमै गएर दामी सिनेमेटिक हान्नुपर्ने हुन्छ मेरो नयाँ राइडको। अब के के हुन्छ हेर्दै जाउँला है त गाइज। के छ साइल टिभी दाजुभाइको टक्क भइसकेको छ राइडमा। विली सुली गएछ माथि गाइज। निशान भाइले यही विली हानेर त्यो चिज अस्ति वेल्डिङ गर्नु पर्यो। त्यही हो गाइज, हम कभी नहीं सुध्रेंगे, हामी यस्तै हो। कर्नरिङ सर्नरिङ जाँदैछ मिठो। सो पर्सनली मलाई चाहिँ हिरो 160R कस्तो लाग्यो भनेर सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ 160मा चाहिँ I would say होइन, 160को सेगमेन्टमा चाहिँ बेस्ट बाइक नै हो भनेर भन्छु म अहिलेकोमा चाहिँ है। अहिलेको मोडलमा चाहिँ यो रिसेन्टमा चाहिँ 160मा चाहिँ यो 160R चाहिँ बेस्ट बाइक हो। अब हिरोले क्लेम गरे अनुसार 0 to 60मा पनि फास्टेस्ट बाइक हो 160मा, अनि 60 to 100मा पनि दुइटै सेगमेन्टमा चाहिँ 160मा चाहिँ सबसे फास्टेस्ट बाइक हिरोकै हो भनेर हिरोले क्लेम गरेको छ। अब बाँकी कुराहरू चाहिँ मलाई थाहा छैन, तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ गुगलमा। तर जहाँसम्म मलाई सोध्नुहुन्छ भने चाहिँ this bike is awesome है, this bike is freaking awesome. अब नर्मल हुन्छ नि, अब भ्यालीमा अब राइट साइड गर्ने नर्मल अब आफ्नो डे टु डे कामहरू गर्नको लागि अनि सिटीमा कुदाउने हो भने चाहिँ this bike is best है। अफरोड पनि राम्रो छ, अगाडि केवाइटीको सक भइहाल्यो, केवाइटीको सस्पेन्सनले गर्दा पनि अर्कै छुट्टै फिल आउँछ क्या केवाइटीको सस्पेन्सनले। यहाँ विली जाएछ गाइज होइन, यहाँ चाहिँ लङ जान्छ अब। ओए दामी गयो यो विली चाहिँ, बब्बाल आयो। ल सब्सक्राइब हानिदिनु पऱ्यो गाइजहरू, यतिको कन्टेन्टहरू ल्याइरहेको छु मैले होइन। म जब पनि गर्छु, जब गर्दा गर्दै पनि मैले हजुरहरूको लागि जे होस् टाइम छुट्याएर टाइम म्यानेज गरेर भ्लगलाई पनि लग्न खोजिरहेको छु, म्युजिकलाई पनि लगिरहेको छु, अनि साथसाथै मेरो अब सोसियल मिडियाजहरूमा पनि एक्टिभै छु म होइन। सो मैले गरेको मेहनतलाई गाइज एउटा सब्सक्राइब चाहिँ गरिदिनु है। I think I deserve some subscribe from you guys है। So guys please support me है, सो मी सम सपोर्ट। म यस्तो कन्टेन्टहरू त अनि राम्रो राम्रो लिएर आइहाल्छु नि आउने दिनमा। सो त्यसको लागि गाइज सब्सक्राइब चाहिँ गर्नु पऱ्यो नि त होइन। सो गाइज अब हामी अलि माथि गरेर गएर भेट्नुपर्ने हुन्छ। आज चाहिँ म धेरै लामो भिडियो बनाउँदिनँ, एकदम छोटो मिठो भिडियो हुन्छ आज। सो गाइज हामी कहाँ हो भन्दा अहिले हामी ठ्याक्कै झन्डा पार्कमा हो। सो नेपालको झन्डा देख्न सक्नुहुन्छ तपाईँले। सो गाइजहरूसँग अगाडि आज चाहिँ हामी सोलो सोलो राइडमा छौँ, तिनजना, तिनवटा बाइक तिनटै सोलो। अलिअलि अफरोड पनि जानुपर्ने हुन्छ, तर यो बाइक अफरोडमा पनि ठिक छ यार, 160 कम्फोर्टेबलै छ, सकहरू राम्रो छ यसको। जे होस् राम्रै बाइक चुज गरेँ है मैले, खुसी लागिरहेछ। ढिलो आयो तर कडा आयो भने जस्तो भयो। ठिक छ ठिक छ ठिक छ। यहाँ अहिले एसएमजी भए जेसिबी गरिसक्छ एसएमजीले। एसएमजी ब्रोको तर जे होस् मलाई भिडियो चाहिँ राम्रो लाग्छ यार होइन। अब अहिले त्यस्तो एक्टिभ त छैन एसएमजी ब्रो, तर पनि है एसएमजी भए चाहिँ यहाँ जेसिबी गरिसक्थ्यो अहिले। सो गाई सर सर जाँदै हो दाजुभाइ, हल्का अफरोड परिरहेको छ यहाँ अहिले। यस्तो त हो नि गाइज, यही त हो नि एडभेन्चर भनेको होइन र। सो गाइज भिडियोहरू कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्ट समेन्ट हानिदिनु होला। के बनायो भाइ?
गियर लिभरको त्यो नै खस्यो,
ल्या हो र, कहाँ झऱ्यो
यहीँ खस्यो होला यो।
गियर लिभरको के खस्यो अरे गाइज? यस्तो छ क्या बाइक। नाइ भाइले कहाँनिर फर्केर आइसकेको छ ऊ।
भेट्यो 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 ल होइन झरेछ। सो गाइज यस्तो छ बाइकको। अब हामीले जसरी पनि आज बाइक चाहिँ गएर अब राम्रो फिट गर्नुपर्ने हुन्छ आज चाहिँ।
दाइ हुइली कस्तो गइरहेछ?
विली बब्बाल गइरहेछ भाइ, अहिले चाहिँ लङ हान्ने भइसक्यो यार तिमीले।
आफ्टर लङ टाइम है दाइ, त्यही पनि
आफ्टर लङ टाइम भाइको आफ्नै बाइकमा दामी दामी गइरहेछ विली।
अहिलेसम्म नि बाइक भए त यहाँ कस्तो पर्फेक्ट थियो।
तिमी त पर्फेक्ट भइसक्यो अहिले त दामी लङ गइरहेछ नि तिम्रो विली त। सो भाइको विली कस्तो लाग्यो गाइस कमेन्ट हानिदिनु पऱ्यो एक हामीले।
कमेन्ट हानिदिउँ है, फेरि हान्नुपर्छ अर्को पनि।
यस ल जय चल्दिउँ अब।
दाइ क्यामेरा एकचोटि पुस्नु यसरी, अँ पुरै मुख पुछा यसरी पुस्नु नि एकलट। खै खै त अँ ल भयो।
ओके ल ल गाइस क्यामेरा राम्रो आयो होला अब चाहिँ चल्दिउँ ल। ऊ साइल नि त्यहाँ बसिरहेछ कहाँ हो, मार्दिने हो मार्दिने हो। हाम्रो भ्लगर बोइले ऊ नयाँ एङ्गलबाट ट्राई गरिसकेको छ आज। सो गाइस मिठो भ्यूको साथमा है, जङ्गल जङ्गल जङ्गलको बिचबाट हामी गइरहेको छौँ। मैले राम्रो मजा आइरहेछ यार मलाई त। धेरै पछि हिँडेर यसरी राइडमा हिँड्दा एकदम खुसी खुसी पनि लागिरहेछ, रमाइलो पनि भइरहेको छु, एक्साइटेड पनि भइरहेको छु भनौँ न। सबै कुरा मिक्सचर अफ फिलिङ्स भइरहेछ। सो साइल टिभी केही भन्दैन त भ्लगमा? भ्लगमा केही भन्दैन त?
रमाइलो गर्नुपर्छ है, आफ्टर लङ टाइम सोलो राइड है दाजुभाइहरूको।
ल ल घुँडा बाइक पड्काएर सुनाइदियो त गाइजहरूलाई, बाइक पड्काएर सुनाइदिएन। यस्तो हो नि त गाइज है। आज नाइ भाइको बाइक पनि पड्किने भएर आउँछ भरे आउँदा अब। ऊ नाइ भाइ त बसिरहेछ, चल्दिउँ चल्दिउँ अब। सो अहिले चाहिँ म उठेर चलाएको छु गाइज, किनकि अफरोड छ। ऊ साइल टिभीले कटानेर हिँड्छ। ओहो भाइ मेरो ऊ साइल टिभीको अफरोड है गाइज, आमामामा डेन्जर माटो रहेछ यार यहाँ। मजा आइरहेछ यार। जे होस् बाइक चाहिँ मैले राम्रै बाइक लिएँ क्या, एकदम खुसी लागिरहेछ यो बाइकले चाहिँ। अब हुन चाहिँ गाइज अब एनएस गयो, एनएसको पनि याद चाहिँ आइरहेछ मलाई। ल यता त बाटै बन्द रहेछ यार, यता त बाटै बन्द छ त नि। ऊ भाइको बाइक तात्यो, धुवाँ आइरहेछ कहाँबाट?
दाइ बाइकै स्टार्ट बन्द भयो यार।
तिम्रो बाइक पुरा तात्तिरहेछ, तिम्रो बाइकको धुवाँ आइरहेछ कहाँबाट हो? बाइक के भयो गाइज यार, बाइकै स्टार्ट हुनु छोडो, ओभर हिट भयो भाइ।
होइन त्यो नै चल्न छोड्यो यार।
ल्या यार गाइज फक भयो नि त, सिट भयो यार। एकछिन एकछिन छोडिदियो, सेला के उ जस्तो लाग्यो, तातेर जस्तो लाग्यो।
फ्युजै फेरि त्यो गयो क्या, फ्युज होइन अर्कै त्यो हो यहाँ।
हो र फ्युजले नै हो। ओहो लफडा भयो गाइज यार।
त्यो गाइज हाम्रो अब जङ्गलको बिचमा चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ यहाँ समस्या भइसकेको छ हाम्रो बाइकमा चाहिँ। सो बाइकै एक्कासी स्टप भएछ है, समस्या भयो नि। यहाँ यसो जोडजाड हुँदैछ यहाँ
के गर्न सकिएला र दाइ अब हामीले त क्रस फायर भए पो यताउता गरेर गर्नु मिल्थ्यो।
के गर्न सकिएला हो, मलाई नि केही थाहा भएन बाइकको बारेमा फेरि यार।
होइन यो अघि धुवाँ चाहिँ डेन्जर धुवाँ छ क्या, अब गोप्रोमै देखाएको छ धुवाँ आएको नि।
के भयो त एक्कासी?
नाम चाहिँ के हो?
मेरो भ्लगको नाम ल सुजे बराल हो।
नाम के हो दाइ? म सब्सक्राइब हानिदिन्छु।
यसरी लड्यो म यहाँ भाइ, यहाँ।
बाइकै बिग्रियो क्या भाइ, हेर त।
ल भाइ च्यानलको नाम तिमीले टिप न, कपी सबै ल्याएको छैनौ?
ए डान्स चाहिँ बवाल छ है।
कपी छ? तिमीहरूको भ्लग पनि म भरे हालिदिन्छु म, तिमीहरू पनि देखिन्छ मेरो भ्लगमा। छैन हो? पेन सेन पनि छैन?
खैले म लेखिदिन्छु बहिनी।
केमा लेख्छ लेख न।
ल त्यो दाइलाई त मैले चिनिदिरहेको ठ्याक।
को हो चिन्यौ नि होइन भाइ?
चिने चिने।
ओहो यसरी लडेँ म, अब के गर्ने त लडेपछि भनेर दाइ हो क्या।
के अरे नाम?
मेरो SUZAY
यो दाइ फेस चाहिँ नदेखाइदिनु ल।
देखाइदिने फेस भाइ, टेन्सन नलिउ न।
एआई
SUZAY
AI अनि
BARAL
BARAL अरू हो।
Sujay Baral, यति नै हो मेरो भ्लगको नाम।
ल दाइ भरे सब्सक्राइब यहाँनिर 5 सब्सक्राइब गरौँ।
ल आउँछ तिमीहरू 5 जनाको मलाई चाहियो त सब्सक्राइब गरेको है, 5 जनाको सब्सक्राइब चाहियो मलाई। ल bye bye guys. So guys हल्का लफडा भयो, भाइको बाइकै स्टार्ट भएन, ओह्रालोमा चाहिँ जाँदै हो, तल वर्कसपमा गएर अब हेर्नुपर्ने हुन्छ। हामीले प्रब्लमै बनाउन सकेन, कालो धुवाँ आएको थियो क्या, मैले देखाएँ हो भाइको त पछाडितिर यो टेलतिरबाट कहाँबाट कालो धुवाँ आएर बाइकै स्टार्ट बन्द भयो क्या। मलाई चाहिँ इलेक्ट्रोनिकै गयो जस्तो लागिरहेको छ, किन हो? अब तल वर्कसपमा गएर हेरौँ है त के भएर रहेछ। हुन त बाइक त बनाउनै लगायो हामीले आज, नेसनसम्म पुगेन। बाई बाई ल ल गाइजहरू, के छ मेरो भाइहरू, के छ के छ भाइहरू? ल ल मेरो भ्लगमा हाई गरिदियो सबजनाले। हेलो हेलो बाई गाइज। ल मेरो भ्लगमा हाई गरिदियो यहाँ, मेरो भ्लगमा हाई गरिदियो सबजनाले। Bye bye. ल बेस्ट अफ लक बहिनीहरू, राम्रोसँग है। ल मेरो भ्लगमा हाई गरिदियो यहाँ। हस् ल ल बाई बाई गाइज। हल्का रमाइलो बच्चाहरूसँग।
एसी दिन आएको भाइ बहिनीहरू जस्तो लाग्यो। सो हामी चाहिँ अहिले कहाँ हो भन्दा गोकर्णमा हो। नाइ भाइ अगाडि जाँदैछ, बाइकै स्टार्ट भएन क्या गाइज यार, समस्या भयो। सो अब के गर्न सकिन्छ त हामीले, अब लफडा भयो क्या, के गर्ने त भाइ अब? नाइ भाइ के गर्ने हो त अब? कि त यसरी लाने हो त अब?
सकिन्छ त्यसरी?
सकिन्छ सकिन्छ होइन,
सकिँदैन नि त त्यसरी। कहाँसम्म चाहिँ सकिन्छ यार भाइ?
जहाँसम्म सकिन्छ लगाउँला नि, वर्कसप आउला नि अगाडि। हाँ के भन्छौ?
डोरीलाई कति पर्ला?
डोरीलाई खोइ कति पर्छ होला यहाँ त अब? डोरी डोरी सोधौँला नि। लफडा छ लफडा, सङ्घर्ष दह्रो भइरहेछ यहाँ नाइ भाइ, समस्या भयो यार, बाइकै स्टार्ट भएन गाइज यार। धन्न वर्कसप चाहिँ भेटिसकेको छौँ हामीले यहाँ, धन्न वर्कसप चाहिँ भेटेछ यार यहाँ। अब के गर्नुपर्ने हुन्छ हामीले अब? बाइक साइड लगाइदिउँ सुरुमा चाहिँ। लफडा भयो लफडा, बाइक चाहिँ साइड लगाइदिउँ न, यहीँ राख्दा हुन्छ होला। सो गाइज हल्का लफडा के भयो भयो, बाइकै स्टार्टै भएन, पावरै आएन क्या यहाँ, लाइनै देखाएन क्या, ब्याट्रीको लाइनै, समस्या भयो हल्का।
पोखरेनी स्कुल भनेको कहाँ हो दाइ?
कति पर्छ त यहाँबाट?
गाडी आयो यहाँ
3 किलोमिटर? ए पुगिहाल्यो नि 3 किलोमिटर भन्नु त। तर दाइ यो चाहिँ लाइन आउनु चाहिँ पऱ्यो क्या यहाँ।
यो बन्न पाए चाहिँ राम्रो हुन्छ अझै त्यहाँनिर
सो गाइज ल अलि भेटौँ ल। नाइ भाइ के छ, बन्छ अब केही छैन। के छ गरु, गर्मी छ है,
रमाइलो भइरहेको छ एक्कासी अलिकति टेन्सन भयो यहाँ माहौल।
केही छैन। अब हामीले माहौललाई फेरि रमाइलो बनाउनु पर्ने हुन्छ अब। ल गाइज अलिक एकछिनमा भेटौँ ल।
सो गाइज अब चाहिँ हाम्रो के भयो यहाँ कार्यक्रम भन्दाखेरि चाहिँ हाम्रो बाइक चाहिँ नबन्ने भयो यहाँ चाहिँ। अब डोरी सोरी किनेर चाहिँ हामीले डोरीमै बाँधेर लानुपर्ने हुन्छ बाइक, के गर्नु त यार, समस्या भयो नि। त्यही हो, यसो गर्मी पनि छ, छुट्टी पनि खाइदिउँ।
अरू ठाउँमा नि बनाउनु हुन्थ्यो दाइ, अरू ठाउँमा बनाउनु हुन्थ्यो, तर अरू ठाउँको भर लाग्दैन क्या।
पनि हो
अब चाहिँ फाइनल हाम्रो डोरी सोरी लाएर जानुपर्ने भयो।
किनेर अब यहाँ तान्दै भए पनि लानुपर्छ अब।
सो अब यहाँ पसलमा डोरी सोरी किनौँ अनि लाग्नुपर्छ। अब के गर्ने, यहाँ समस्यै छ आज। आजको भ्लग यस्तै छ गाइजहरू, ल हेर्दै गर्नु होला।
सो गाइज आजको चाहिँ बौला भ्लग भइरहेको छ, हेर्नु नि सबैजना।
छैन यहाँ डोरी नै।
डोरी छैन दाइ? ओहो
सो गाइज ल अब चाहिँ बाँध्ने चाहिँ काम भइरहेछ है। हो यहाँ बाँधेर लानुपर्ने हुन्छ बाइक हामीले,
तपाईँको चाहिँ अगाडि साह्रो भयो भने चाहिँ दाइ कि तपाईँकोमा बाँध्ने हो?
दुइटैमा बाँध्ने अरे क्या, एउटा एउटामा हो र?
दुइटामा बाँधेर एउटामा बाँधे पुग्छ, कहाँ दुइटामा बाँध्ने?
स्क्र्याच होइन, तर्से पनि म त म्याच। तेरोमा चाहिँ यस्तोमा हाल्न नत्र अब खान्छ त्यहाँ भयो भने म पछाडिबाट खिच्दै आइदिन्छु,
हल्का अगाडि सार्नु दाइ,
तान्छ।
तानिहाल्छ नि दाइ।
अनि एउटामा मात्रै गर्नुपर्छ दाइ। यस्तो यस्तो यस्तोमा हाल्दैन, यस्तो यस्तोमा हुँदैन।
दुईतिर हालौँ। म यो साइडमा कुदाउँछु, तपाईँ उता साइडमा कुदाउनु।
ए दाइ ल गाइज ल अल सेट है। अब हेर्नुपर्ने हुन्छ कस्तो हुन्छ भनेर।
ट्राई गर्ने हो त एक।
तिमी जाँदै गर, म पछि पछि आउँछु। सो गाइज ल गाइजहरू गइसक्यो है। ल यात्रा सुरु भइसक्यो हाम्रो चाहिँ। यस्तो छ सङ्घर्ष गाइज। ल म चाहिँ अब पछाडि पछाडि म भ्लगमा देखाइदिन्छु है त। We are rolling rolling, camera roll भइरहेछ। ल गाइज ल निशान भएर अगाडि गइसक्यो है।
यहाँ चाहिँ यस्तो भइरहेछ है, बाँध्ने काम दह्रो भइरहेछ, बाँध्ने काम दह्रो गइरहेछ यहाँ। भाइ निशान भाइ, तानो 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 तानिदिरहेछ गाइज। क्यामेरामा चेक गर्नु सक्नुहुन्छ है, आइरहेछ गाइजहरू। गयो गयो गयो, सर्टो सर्टो, गाह्रो गाह्रो, दामी गइरहेछ। इमर्जेन्सीमा गइदिउँ न। ल गाइज दामी मजा आइरहेछ है। यस्तै त हो नि गाइज, एडभेन्चर भनेको यही हो नि, यही हो फन भनेको, रमाइलो भनेको यही हो नि। सधैँ गुडाएर मात्र भएन नि त, कहिलेकाहीँ यस्तो यस्तो पनि सङ्घर्ष गर्नुपर्छ। सो गाइज सजिलो छैन भ्लग गर्नलाई होइन, बाइकर्स फिल्डमा आइसकेपछि एकदमै गाह्रो हुन्छ। ल एक्जाम्पल यहीँबाट देखिसक्नुभयो तपाईँले है। सो गाइज यसको लागि एउटा लाइक र सब्सक्राइब चाहिँ रिजर्भ गरिन्छ होला है हामीले यतिको कन्टेन्टमा चाहिँ। सो अब 3 किलोमिटर जति छ यहाँबाट, 3 किलोमिटरसम्म त अब हाम्रो डोरीले थाम्नु पर्ने हो। 3 किलोमिटरसम्म थाम्यो भने चाहिँ मस्त पुगिहालिन्छ वर्कसपमा। त्यहाँ गएर त बाइक फेरि अनि खुनी भएर निस्किहाल्छ नि त्यहाँबाट, साउन्ड पनि लाउड भएर आउँछ त्यहाँबाट आउँदा अब चाहिँ। सो गाइज ल दामी दामी भइरहेछ। हामीले सुरुमा मेरो र साइलको बाइकमा चाहिँ एउटा बाँध्ने भनेको तर त्यसरी फेरि डिसब्यालेन्स भयो क्या, अनि चाहिँ एउटै बाइकमा बाँधिदिएको हामीले। गाइजहरू मेरो गाइजहरू त्यही हो गाइज, सर्कल धेरै राख्ने होइन, सर्कल लिमिटेड राख्ने हो, तर फेरि भाइब्स मिल्ने हुनुपर्छ होइन, एकअर्कालाई बुझिदिने हुनुपर्छ, सपोर्ट गरिदिने हुनुपर्छ। त्यो अब सर्कल धेरै ठुलो भयो भने त एकअर्का बिचमै जेलेसी हुन्छ, मनमटाप हुन्छ होइन, के के प्रब्लमहरू हुन्छ। त्यही भएर सकेसम्म चाहिँ किप the circle smaller अनि only vibe who vibe with you क्या, त्यही हो गाइस। जसले आफूलाई गर्छ त्यसलाई गरिदिने हो होइन, त्यही त हो नि गाइस। अब चाहिँ म यस्तो कुराहरूबाट चेतिसकेँ क्या, I will give people the respect they deserve क्या, त्यही हो गाइस। गिभ एन्ड टेकमा हुन्छ होइन, ताली एक हातले बज्दैन। रेस्पेक्ट पाउनको लागि रेस्पेक्ट दिनु पनि पर्छ सुरुमा आफूले। सो त्यही हो गाइज, अब चाहिँ त्यस्तै हो। मलाई जसरी ट्रिट गर्छन् मान्छेले, म मान्छेहरूलाई त्यसरी नै ट्रिट गर्न थालेको छु आजकल चाहिँ। अब I am totally done, I am totally अब हुन्छ नि यो कुराहरूबाट चाहिँ अब I have to be more aware क्या, त्यस्तै भयो। त्यही भएर चाहिँ सकेसम्म सर्कल चाहिँ सानै राखेको, अनि कन्ट्रोभर्सिसहरू सकेसम्म अभोइड गरेकै राम्रो हो होइन। आफ्नै आफ्नो ठाउँमा बस्ने हो, आफ्नो काम गर्ने हो, त्यही त हो नि गाइस। सो त्यही हो, सुरुमा चाहिँ आफूले आफूलाई चाहिँ माया गर्नु पऱ्यो, अनि बल्ल अरूले गर्छ। त्यही भएर गाइस रेस्पेक्ट चाहिन्छ भने हामीले रेस्पेक्ट दिनु पनि पर्छ, गिभ एन्ड टेकमा हुन्छ यो चाहिँ। सो यहाँ उकालोमा चाहिँ हेर्नु पर्ने हुन्छ, अब यहाँ उकालोमा चाहिँ कतिको पर्फर्मेन्स हुन्छ भन्ने कुरा चाहिँ। उकालोमा गयो गयो, पावर पावर, बटारो बटारो बटारो, गयो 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 गयो, बटारो बटारो बटार बटार, घोडा बटार घोडा बटार बटार घोडा बटार बटार, गयो गयो गयो, नाइ भाइ गयो उकालो, घोडाले तन्कायो, घोडाले बटारो बटारो। सो गाइस ल दामी मजा भइरहेछ, रमाइलो भइरहेछ है। नाइ भाइ, how you feeling? All good? ल एउटा लाइक हानिदेऊ न त यहाँ। यो ड्याफोडिल पब्लिक स्कुल चाहिँ आयो हामी, ड्याफोडिल चाहिँ आइसक्यो। दाइ कति टाइम लाग्छ दाइ यहाँबाट? ए ल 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 गाइस 3 मिनट लाग्छ अरे। ए ओके ओके दाइ, ल हस्, thank you दाइ, चल्दिउँ ल गाइस ल। हाँ ऊ किलर आइसक्यो है हाम्रो त्यहाँ, किलर आइसक्यो उहाँ, ऊ किलर 6 स्टार किलर 13 आइसकेको छ है यता हन्डा साइनमा हामीसँग राइडमा। घोडा बटार बटार घोडा बटार घोडा बटार घोडा बटार बटार बाइक बटार बाइक बटार घोडा बाइक बटार ए बाइक बटार ए ए बटारो बटारो बाइक। यो रिल्समा पनि आउँछ। गयो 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 दियो दियो घोडा बटारो बटारो मऱ्यो। सही हो गाइस, रमाइलो भइरहेछ है। सो यो पार्क पनि मिठो रहेछ हाम्रो यता ग्राउन्ड होइन। बटारो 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 बटारो। नाभीलाई चाहिँ आज उडाइन्छ जस्तो लागिरहेछ है, किन हो। सो गाइस म उठिदिरहेको छु अहिले, मजा आइरहेको छ यार कसम, दामी भयो गाइस। ल अब हामी यहाँबाट चाहिँ राइटतिर जानुपर्छ होला। सो गाइस ल यत्रो सङ्घर्षपछि हामी फाइनली आइसक्यौँ अब है। अब चाहिँ आइपुग्न लाग्यो जस्तो लाग्दैछ मलाई। सो गाइस हामीले कालुलाई भेटिसकेको छौँ। कालुको वर्कसप चाहिँ यहीँ अगाडि नै रहेछ। कालुको वर्कसप यहाँ हो।
तान्नै पर्ने अवस्था आयो अनि
लामो आधी बाटोमा बिग्रिदिएर क्या।
धन्न आइपुग्यो यहाँसम्म चाहिँ। डोरी
सो गाइज ल हामी आयौँ यहाँसम्म चाहिँ।
त्यहाँ देखाइदियो नि डोरीको
गाइज ल यस्तो सङ्घर्ष गरेर आइरहेको छौँ है हामी आउन चाहिँ। कालु भाइ तिमीलाई भेट्ने हेर्दा हामी कस्तो दुःख गरेर आयौँ यहाँ।
काललाई भेट्न गाह्रै छ।
कालुलाई भेट्ने भनेर आएको हामी आज यहाँ।